दाइ, पछिल्लो समय प्रकाश सपुतको गीत सकम्बरी आयो, एकदमै धेरै चर्चामा छ र अत्याधिक मान्छेले मन पराउनु भएको छ भने कमैले विरोध गरिराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, भिडियो हेर्नुभयो भएन?
मैले भिडियो हेरेँ। खास गरी भन्ने हो भने प्रकाश सपुतको गला राम्रो छ, स्वर तारिफ योग्य छ, उनको प्रेजेन्टेसन पनि राम्रो छ, उनले केही नयाँ भाकाहरू टपक्क टिप्छन्, तर उनको गीतले काहीँ न काहीँ कन्ट्रोभर्सीको भुमरी पनि सृजना गर्छ। योभन्दा अगाडि चाहे पीरको कुरा गरौँ, त्यहाँ माओवादी छापामारले देह व्यापार गर्ने आदि इत्यादि जस्तो कथा बुनिएको थियो, त्यसको बारेमा पनि हामीले स्पष्ट रूपमा भनेका थियौँ। त्योभन्दा अगाडि मलाई नेपालभन्दा किन म जर्मन भइनँ, किन जापानिज भइनँ, किन नेपाली भएँ भनेर रोइलो गरेको टाइपको एउटा राष्ट्रियतामै कस्तो कस्तो म्यासेज दिने खालको देश भन्नु त यस्तै रहेछ टाइपको गीत उहाँले सृजना गर्नुभएको थियो। अब त्योभन्दा अगाडि पनि अझ शम्भु राईको एउटा भाका, यो गलबन्दी च्यातियोमा ठ्याक्कै शम्भु राईको भाकालाई कपी एन्ड पेस्ट गरेको आरोप लाग्यो।
गलबन्दी।
त्यतिखेर पनि मैले बोलेको थिएँ, धन्न त्यो कुरा बल्ल बल्ल मिल्यो। अझ त्योभन्दा अगाडि प्रीति आलेसँग उनले बहिनीको दया छ भने रोधी घर दाइ दाचे नभने भन्ने गीतलाई ल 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 हो यस्तो भाकामा ठ्याक्कै भाका कपी एन्ड पेस्ट गरेको आरोप पनि लाग्यो। स्वर सम्राट स्वर्गीय नारायण गोपाल त पृथ्वी लोकमा हुनुहुन्न, धरतीमा हो। यिनै कुराको पृष्ठभूमिमा अहिले सकम्बरी भन्ने एउटा गीत आएको छ र त्यसमा एउटा कलाकार बन्ने महत्त्वाकांक्षा लिएर भित्रिएकी युवती जसको नाम के रे, कुसुम सर्मा सहर आउँछिन् र व्यवस्थाले गर्दा पेट पाल्न करियर बनाउन उनी देह व्यापारमा संलग्न हुन्छन् र रात्रिकालीन व्यवसायमा देह व्यापार हुन्छ भन्ने म्यासेज गइसकेपछि अब यो हामीभन्दा धेरै अगाडिदेखि यो कुरालाई वाच गरिरहेका रात्रिकालीन व्यवसाय खास गरी रेस्टुरेन्ट डान्स बारहरू सञ्चालन गर्नेहरूले यसमा विशेष आपत्ति गरेका छन् र लोक दोहोरी प्रतिष्ठानले पनि सायद यसमा केही कुरो बोलेको वा स्टेप लिएको भन्ने मलाई सूचना आएको छ।
कुसुम।
अब जहाँसम्म मलाई लाग्छ, अब उनको उद्देश्य नि गीती कथा बनाउने हो कि त गीती कथा बनाउनु कि सर्ट मुभी बनाउनु, जस्तो अहिले मदन कृष्ण हरिवंशले ड्रग्सको विषयमा मदन कृष्णले एउटा इन्ट्रेस्टिङ खालको सर्ट मुभी बनाउनु भएको छ नि 40 मिनटको। अब त्यहाँ गीतभन्दा बढी संवाद देख्छु म, होइन? अब फेरि यो सकम्बरी भन्ने अजम्बरी पात्र पारिजातको पात्र हो, शिरीषको फुलको पात्र हो सकम्बरी भनेर धेरैलाई थाहा छैन। हो त्यो सकम्बरी भन्ने पात्रलाई विकृत रूपमा प्रस्तुत गरियो कि जस्तो पनि मलाई लागेको छ। सकम्बरी भनेको महान साहित्यकार पारिजातले सृजना गरेको एउटा कल्पित महान र आदर्श नारीको पात्र हो। त्यो आदर्श नारीको पात्रलाई ल्याएर गल्लीमा कुनै अनाम गल्लीमा देह व्यापार गर्ने, आफ्नो शरीरको भोग छेउदा शान्त गरेर पैसा कमाउने पात्रसँग तुलना गर्न मिल्छ त प्रकाश सपुतजी? योभन्दा फेरि प्रकाश सपुतका फ्यानहरू अरिङ्गालका गोला जस्तो खनिन्छन्। यसै त रविजीका मान्छेहरू मसँग बिना कारण पूर्वाग्रही भइरहनु भएको छ, तर सत्य कुरो त बोल्नु पर्यो। प्रकाश सपुत जहिले पनि कन्ट्रोभर्सी सृजना गरेर आफ्नो साङ्गीतिक व्यापार व्यवसाय ठिकठाक गरेर पैसा कमाउन चाहने मान्छे, एउटा प्रतिभा छ वा छ, राम्रो प्रतिभा छ, गला छ, कला छ, ह्यान्डसम हुनुहुन्छ, देश विदेश जानुभयो, घर जोड्नुभयो, गाडी चढ्नुभयो, सबै छ। उहाँलाई हार्दिक बधाई, शुभकामना, 80 सालको पनि शुभकामना दिन्छु। तर त्यसको बावजुद पनि एउटा कुरो मैले तपाईँलाई भन्नै पर्छ, बब मार्ली बफेलो सोल्जर्स गाउने विश्वप्रसिद्ध गायक, उनले के भनेका थिए? हरेक गीतहरू समाजप्रति उत्तरदायी हुनुपर्छ, त्यसले समाज रूपान्तरणमा को कथा बुन्नुपर्छ र त्यसले समाजमा इँटा थप्नुपर्छ। तर यो गीतले के गरौँ हो, मामोवाला शब्द छैन, भल्गर शब्द छैन, तर यसको कथा वस्तु हुन त त्यो घटना नभएको होइन होला, अपवादमा त्यस्ता घटना घट्यो होला, तर सबै कलाकार यसै गरी आउँछन्, सङ्घर्ष गर्ने मान्छेले अर्काको ओछ्यान तताउँछन् नै, खास गरी युवतीहरूलाई लक्षित गरेर त्यस्तो कथा बुन्न मिल्छ। अनि त्यसपछि उनको दर रेट तोकिन्छ, अनि उनले अहिलेको बोयफ्रेन्डलाई ललकार्छिन्, पहिलाको बोयफ्रेन्डसँग के के भयो आदि इत्यादि भन्ने खालको एउटा कथा बुनिएको रहेछ। म स्तब्ध भएँ र प्रकाश सपुतजीलाई सकिन्छ भने एडिट गरेर मात्रै भिडियो राखौँ म भन्छु।
जस्तो यति भनिराख्दाखेरि कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भने कलाकार भनेको समाजमा घटिरहेको घटनाहरू सत्य तथ्यलाई आधारित बनाएर बनाउनु पर्छ। कतिपय के पनि हुन्छ भने, के पनि भन्नुहुन्छ भने जस्तो घटनाहरू भइरहेकालाई यो त भनेको काल्पनिक घटना हो, हुन सक्छ भन्ने विषयलाई किन यति धेरै विवाद भनेर उल्टै खनिनु पनि भएको छ नि त।
अब यसमा यसरी हेरौँ, काल्पनिक वास्तविक आदि इत्यादि छोड्नुहोस्, हरेक कुरा सिनेमाहरू काल्पनिकै हुन्छ, तर वास्तविक जीवनका कथा बुनिन्छन् नि त। समाज रूपान्तरणमा, समाज बदल्न सिनेमाहरूले योगदान गरेका हुन्छन्। जस्तो अब उदाहरण दिने हो भने आदर्श कथा बुनिएको, एउटा जीवन्त कथा समेटिएको नाला पानी जस्तो फिल्म किन नेपालमा चल्न सकेन? एक हिसाबले निर्मम कटु भाषामा भन्नुपर्दा पानी नपिइकन किन फ्लप भयो? धेरै राम्रो फिल्म हो नि त त्यो, विष्टजी अधिकारीजीहरूले बनाएको त्यो कम राम्रो फिल्म हो, तर हाउडे टाइपका फिल्महरू किन चल्छ त? हावादारी हो र त। छक्का पन्जाले ऐतिहासिक रेकर्ड तोड्यो होइन, पठानले भारतमा तोडेको जस्तै नेपालमा दीपक राज गिरीजीहरूले तोड्नुभयो, तर त्योभन्दा पनि गजबको सिनेमा हो नि त नाला पानी। अब काँडे तारले के गर्ला, म एकदम प्रतीक्षा गरिरहेको छु। प्रिय मित्र आदरणीय व्यक्तित्व नवल खड्काजीले बहुत मेहनत गरेर बनाउनु भयो। पहिला 10 गजा बनाउनु भयो, त्यो सफल भयो, कमर्सियली पनि सक्सेसफुल भयो। अनि त्यसपछि उहाँले धेरै फिल्महरू बनाउनु भएको छ र अहिले काँडे तार आउँदैछ। खास गरी राष्ट्रियताको विषयमा सिमानामा काँडे तार लगाउनुपर्छ भन्ने म्यासेज दिन देशभक्त सपुतको कथा बुनिएको त्यो फिल्म आउँदैछ। तर नेपालमा पेट्रियोटिक सिनेमा रियल स्टोरीहरू, खास गरी अब अलि एन्टी करेन्ट मुभीहरू, आर्टिस्टिक मुभीहरू कम चल्छन्, हाउडे फिल्महरू बढी सफल हुन्छन्। इन्डियामा पनि सालाखाला त्यही हो, मसलेदार स्पाइसी फिल्महरू त्यस्तो सफल भएको देखिन्छ। मारधडाप, 4 सिन फाइट, 5 सिन गीत आदि इत्यादि वाला।
जस्तो यतैतिर जाउँ होइन, त्यही कथा चाहिँ फिल्ममा ल्याउँदा फिल्मको विरोध हुँदैन, तर प्रकाश सपुतले गीतमा ल्याउँदाखेरि चाहिँ किन उहाँको चाहिँ विरोध भयो त भन्ने कुरो छ नि त।
होइन, गीत र फिल्ममा फरक छ। प्रकाश सपुतजीले हरेकचोटि निष्कर्ष दिँदा कुनै युवती जो आफ्नो लक्ष्यमा विचलित भएर यतातिर लागेको कथा हाल्नुहुन्छ। यसले के गरिदियो रे भने, मैले त्यो रात्रिकालीन व्यवसायी सङ्घको मान्छेको इन्टरभ्यू सुनेको थिएँ। अब रात्रिकालीन व्यवसायको बडो धजिया उडाइयो, त्यहाँ काम गर्ने सबै चेलीबेटीहरू यस्तै गर्छन्, ग्राहकको ओछ्यान तताउँछन् अनि उनीहरू नगरवधु हुन्छन् भनेर उनीहरूको इज्जतमाथि खेलवाड गरियो होला। त्यस्ता घटना दुर्लभ रूपमा लुकीछिपी भएको होला, तर हामीले त्यस्तो चेलीबेटीको इज्जत फ्याक्ट्री गरी काम गर्न दिएका छैनौँ। उनीहरूलाई ग्राहकलाई ले टिप्स दिन्छन्, उनीहरूले आफ्नो सर्भिस दिन्छन् भन्नाले रेस्टुरेन्टमा लाने, मेन्युहरू अर्डर गर्ने, अनि त्यसपछि खाना पुऱ्याउने, उनीहरू सब बसेर यसो रमाइलो गफ गर्नेसम्म हुनसक्छ। तर जसरी कथावस्तुमा देखाइएको छ, ठ्याक्कै एउटा कलाकार बन्न आएको, प्रायः त्यहाँ कलाकार बन्ने महत्त्वाकाङ्क्षाकै मान्छेहरू जाँदा रहेछन्। फेरि मैले यो रात्रिकालीन व्यवसायका मान्छेहरूसँग नि कुरा गरेँ, म त जान्न होइन, त्यस्तो एकचोटि कता झुकिएर गएको थिएँ यो नयाँ वर्षको उपलक्ष्यमा, मलाई दिङबिङ लाग्यो, त्यसपछि म जाँदा पनि गइनँ। अब तपाईँलाई एउटा कुरो म भन्छु, अब प्रकाश सपुतजीको उद्देश्य के छ? गीत हिट गराउनु। गीत सहज रूपमा हिट हुँदो रहन्छ। अब कोहीले मामुवाला शब्द हामी यस्तै त हो नि ब्रो ल्याउँछन्, कोहीले सुनको सिक्रीवाला फन्डा मचाउँछन्, कोहीले के गर्छन्, कोहीले के गर्छन्, कोहीले लडीबुडी गर्छन्, कोहीले नाइ मलाई त्यही केटी चाहिन्छ भन्छन्। अब यस्ता अनेक खालका तिल्के मिल्के झिल्केहरूको भिडमा प्रकाश सपुतले पनि केही त्यस्ता मसलाहरू घोल्न सिपालु हुनुहुन्छ। उहाँको उद्देश्य नै कन्ट्रोभर्सी आओस् भन्ने रहेछ नि त। हल्ला होस्, कन्ट्रोभर्सी आओस्, त्यसपछि सबैले क्लिक गर्छन् अनि भ्युज बढ्छ भन्ने होला। गीत समग्रमा नराम्रो होइन, ठिक छ, तर भावार्थ, शब्द र कथामा अलिकति परिवर्तन ल्याउनुपर्छ, किनभने सम्मान गर्नु पर्यो नि कलाकारको पनि, रात्रिकालीन व्यवसायीको पनि।
सरले त्यो भिडियो पुरै हेर्नु भएको छ तपाईँले?
हेरेको छु।
त्यो भिडियोमा चाहिँ के भनेको छ भने उसले चाहिँ एउटा गाउँबाट एउटा बहिनीलाई चाहिँ माइक्रो बसमा चढाएर काम खोजिदिन्छु भनेर लिएर आएको छ होइन। अनि काम खोज्ने सिलसिलामा चाहिँ बहिनीलाई चाहिँ उसले आफैले युज गरेको बेडसिन छ त्यसमा होइन, बहिनी पनि भनेको छ, बेडसिन पनि गरेको छ। त्यसले परिवारसँग हेर्दा त धेरै कन्ट्रोभर्सीको कुरा छ यसमा, परिवारसँग त हेर्नै मिल्दैन।
मिल्दैन,
प्रकाश सपुतलाई तपाईँले भन्नुभयो मसलादार, जहिले पनि मसलादार ल्याइहाल्नुहुन्छ, त्यस कारणले गर्दा हिट गर्नको निम्ति यस्तो बेडसिन ल्याउन पाइन्छ त?
नपाइनु पर्ने हो। हेर्नुहोस्, यो बेड सिन, रङ्गिन रतिरागका सिनहरू प्राय नल्याइदिए हुन्थ्यो। अब समाजको यथार्थ भनेर ल्याइदिन्छन्। अब त्यसमा तपाईँको आफ्नो बहिनीसँग बुनिएको कथा छ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने प्रकाश सपुतजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ बागलुङबाट आउनुभयो, तपाईँ 52 ठक्कर 53 घुस्सा खानुभयो, तपाईँलाई जातीय रूपमा विभेद गर्नु पनि खोजिएछ पहिला, माफ गर्नुहोला, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो चुत्थो जातिवाद र वेदले अस्वीकार गरेको छ। म त झन् मान्दै मान्दिनँ। यस कुमारको कुरासँग म सहमत छु। मान्छेहरू सबै जन्मजात गुण र दोषको आधारमा मात्रै महान वा तुच्छ हुन्छन्, जन्मजात सबै उस्तै हुन्छन् भन्ने कुरो। We are all equal but some are more equal भनेर जिन्जा क्रुसोले भन्नुभएको थियो। अब प्रकाश सपुतजीको कुरा गर्ने हो भने उहाँले अब यो वर्षमा एउटा दुईवटा गीत ल्याउनुहुन्छ।
एउटा गीत ल्याउनुहुन्छ र त्यो गीतलाई उहाँले जसरी हुन्छ बाई हुक बाई क्रुक एन केन प्रकारेण हिट गराउनको निम्ति उहाँले यो काम गर्नुहुन्छ। धन्न उहाँको गीतमा धोकेबाज हौ तिमी टाइपले काहीँ रोएको त छैनन् क्यारे अहिलेसम्म।
त्यहाँनिर अब उहाँले चाहिँ के भन्नुहुन्छ भने एउटा त्यो जुन खेल्ने मोडल हुनुहुन्छ नि, मोडलले आफैले पनि हिजो मिडियामा भन्दै हुनुहुन्थ्यो नग्न त कति ठाउँमा नग्न भएको छ होइन, बेडसिनहरू देखाएको छ होइन। त्यो देख्दाखेरि चाहिँ आफ्नो परिवार उहाँले नै स्वीकारेको छ, परिवारसँग हेर्दा चाहिँ अलिकति के कन्फ्युजन हुने टाइपको छ। त हिट आउनको निम्ति, हिट हुनको निम्ति जे गर्दा पनि हुने हो र भने।
अब जे गर्नु पनि हुँदैन, लाज पनि लजाउँछ कहिलेकाहीँ, त्यस्तो काम गर्नु भएन। अब धेरै व्याख्या विश्लेषण नगरौँ, हामीले 8-10 मिनट कुराकानी गऱ्यौँ होला। निष्कर्षमा म यति मात्रै भन्न चाहन्छु कि प्रकाश सपुतजी, तपाईँ होनार महान गायक हुनुहुन्छ, कलाकारको रूपमा पनि तपाईँ दबङ हुनुहुन्छ, एकदम हिरो ह्यान्डसम चक्लेटी हुनुहुन्छ। तपाईँका अडियो भिडियोहरू, क्यासेटहरू, सिडीहरू पहिला पनि हामीले उहिले पनि सुनेको हो, हेरेको हो। तपाईँ अहिलेदेखिको मान्छे होइन, सङ्घर्ष उहिलेदेखि गर्नुभयो र तपाईँ एउटा शिल्पी समुदायबाट आएर पनि आफ्नो इतिहास रचना गर्नुभयो, त्यो तपाईँको महानता हो, गौरव हो। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। तर नेपाली चेलीहरू, कलाकारहरूको अवस्था यो छ भनेर तपाईँले सामान्य घटनालाई बुस्ट गरेर, हाइलाइट गरेर, रोस्ट गरेर त्यसरी नल्याइदिनु होला। तपाईँको अर्कै प्रतिभा छ नि गाँठे, तपाईँले यसो गर्नै पर्दैन। तपाईँ यसै पनि बाघको मुख खाए पनि रातै, नखाए पनि रातै। गलबन्दी च्यातियो गीत हेर्नु त इतिहास तोडेको होइन। धन्न पछि मैले यसो अब अतिथिको रूपमा प्रस्तुत गरेको पछ्यौरी लिसियो भन्ने गीत बढी भ्युज आयो। तर यिनै हुन् कुराहरू समग्र।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। के?
होइन, यसो गर्ने अरे कि रविकोमा।